भारत र दक्षिण अफ्रिका बीचको टी20 सिरिजको पहिलो खेल, तर परिणाम भने एकतर्फी। दक्षिण अफ्रिका मात्र 74 रनमै अलआउट। आखिर कसरी भारतले 101 रनको विशाल जित दर्ता गर्यो? आजको खेलको सम्पूर्ण विश्लेषण यही भिडियोमा। दर्शकवृन्द, उडिसा कटकमा भएको भिडन्तमा दक्षिण अफ्रिकाले टस जितेर भारतलाई पहिले ब्याटिङको निम्तो दिएको थियो। भारतले 175 रनको सम्मानजनक स्कोर बनाएको थियो, तर जब ब्याटिङ गर्न दक्षिण अफ्रिका उत्रियो, इतिहासकै सबैभन्दा कमजोर मोडमा पुगेको थियो। 74 रनमै सम्पूर्ण टोली समेटी भारतले 101 रनले सिरिजको पहिलो खेल आफ्नो नाममा पारेको हो। भारतको पारी पनि निकै उतार चढावपूर्ण रहेको थियो। 6 विकेटको क्षतिमा 175 रन बनाउने क्रममा शुभमन गिल 4 रनमै आउट भएका थिए। त्यसपछि सूर्यकुमार यादव 12, अभिषेक शर्मा 17 र तिलक वर्मा 26 रन बनाएर आउट भएका थिए। मध्यम क्रममा अक्षर पटेल 23 रन बनाएका हुन्, तर इनिङको भार भने हार्दिक पाण्ड्याले सम्हाले। उनले not out 59 run बनाउँदै भारतलाई प्रतिस्पर्धी स्कोरमा पुर्याएका हुन्। जितेश शर्माले पनि 10 रनको योगदान दिएका हुन्। जब दक्षिण अफ्रिका लक्ष्य पछ्याउन मैदानमा उत्रियो, उनीहरूको इनिङ सुरु भएदेखि अन्तसम्म धराशाही रह्यो। पहिलो ओभरकै तेस्रो बलमा क्विन्टन डिकक आर्शदीपको बलमा दोस्रो स्लिपमा क्याच दिएर फर्किएका थिए। त्यसपछि विकेटको झडी लागेको हो। 8 ओभर पुग्दा आधा टोली पवेलियनमै फर्किएको थियो। कप्तान एडेन मार्क्रम 14 रनमा अक्षर पटेलको शानदार बलमा बोल्ड भए। Tristan Stubbs, David Miller, Donovan Ferreira, Marco Jansen सबैले दोहोरो अङ्क समेत जोड्न सकेनन्। 11औं ओभरमा जसप्रीत बुमराले लगातार 2 विकेट ब्रेभिस र केशव महाराजलाई आउट गर्दै दक्षिण अफ्रिकाको आशा पनि समाप्त गरिदिएका हुन्। अन्त्यसम्म कोही पनि भारतीय बलिङ आक्रमणको अगाडि टिक्न सकेनन् र सम्पूर्ण टिम 74 रनमै समेटिएको थियो। यस भव्य जितसँगै भारतले 5 खेलको टी20 सिरिजमा 1-0 को अग्रता लिएको छ। बलिङ र ब्याटिङ दुवै पक्षबाट भारत सन्तुलित देखियो, तर दक्षिण अफ्रिकाले टोटल मेन्टल कोल्याप्स भोग्यो। आगामी खेलहरूमा अफ्रिकाले कमब्याक गर्न सक्ला कि भारतले सिरिजमै दबाब बनाइदिएला, हेर्न बाँकी नै छ। यस्तै महत्त्वपूर्ण अपडेट, खेलको विश्लेषण तथा ताजा खबरहरू निरन्तर पाउनका लागि स्पोर्ट्स लाइन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै फेसबुक र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न पनि नबिर्सनुहोला।